हो नि त होइन।
उहाँलाई गोर्खा एकबाट सिफारिस गरिरहेछ प्रचण्डलाई पनि।
ए हो,
अब तपाईँ पनि गोर्खा एकमा जानुभयो भने त फेरि त्यता युद्ध हुने भयो, ठुलो होइन, जनता बिचमा चाहिँ बौद्धिक युद्ध हुने भयो।
त्यस्तो युद्ध हो, एउटा बौद्धिक युद्ध होला, बौद्धिक युद्ध होला होइन।
भनेको प्रचण्ड यदि गोर्खा एकमा आउनुभयो भने तपाईँको पनि टार्गेट गोर्खा एकै हो होइन?
अनि त्यो त अब उहाँहरू त मेरो गाउँमा आउनु भएको हो नि त, त्यो त म उहाँहरूको ठाउँमा गएर लडेको होइन नि त, उहाँहरू त अब मेरो ठाउँमा आएर लड्नु भएको हो नि त। त्यही भएर ठिकै छ, उहाँहरू आउनुहुन्छ नि welcome, हामीले पनि फुलमालासहित हामी उहाँलाई welcome गरौँला आफ्नो गाउँठाउँमा होइन। अब यो एउटा विचारको लडाइँ हो होइन, त्यही भएर यो विचारको लडाइँमा जनताले अब जसलाई चुज गर्नुहुन्छ उहाँहरूलाई त हामीले रेस्पेक्ट गर्नै पर्यो, उहाँहरूको डिसिजनलाई त होइन। त्यसमा अब भएन भनेर हामीले पनि भन्न मिल्दैन जनताको मतलाई होइन। त्यही भएर त्यहीँबाट हजुर हामी चाहिँ लड्यौँ भने चाहिँ त्यहीँबाट लड्छौँ
त्यसरी लड्नुभयो भने एक न गोर्खा एक पहिलो टार्गेट त्यही।
हजुर। एक र दुईबाट कुन चाहिँबाट हुन्छ। अब जस लड्ने त अब गोर्खाबाट लड्ने हो तपाईँको, किन एउटा गोर्खालीको छोरा देश विदेशमा तपाईँको गोर्खाली भनेर चिन्छौँ हामीलाई होइन, गोर्खालीमा साहस छ भनेर चिन्छ होइन। अनि यो साहसलाई चाहिँ नेपाली हुन त सबैजना नेपालीहरू हामी सबै साहसीले नै छौँ होइन, तर एउटा केन्द्रबिन्दु चाहिँ त्यहाँ भएको हुनाले चाहिँ अब त्यहीँबाट लड्ने चाहिँ इच्छा हुन्छ मेरो।
हस्, thank you sir.
यो बिचमा।